समाचारको सह प्रायोजक Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ, आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो आई केयर सेन्टर। विमल गुरुङलाई पहाडको डिजास्टर भनेर हिजो कालेबुङका विधायक रुदेन सादा लेप्चाले आरोप लगाएका थिए भने आज गोजमुमो विमल गुरुङ खेमा कालेबुङ जिल्ला समितिले उक्त आरोपको खण्डन गरेको छ। विधायक लेप्चाले हिजो आफ्नो पत्रकार सम्मेलनमा मोर्चा अध्यक्ष विमल गुरुङ लगायत भुवन पी खनाल, प्रवीण रहपाल साथै सम्पूर्ण विमल खेमा दलमाथि विभिन्न आरोपहरू लगाएका थिए भने आज विमल खेमाको पक्षबाट पनि एउटा पत्रकार सम्मेलन डाकेर मोर्चा केन्द्रीय सहसचिव अनिल लोप्चन, जिल्ला प्रवक्ता मोहन पी खनाल अनि प्रवीण रहपालले विधायकका आरोपहरूको सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। अनिल लोप्चनले विमल गुरुङ पहाडको राजनीति र गोर्खा जातिको लागि डिजास्टर नभएर उनी गोजमुमो 2 को निम्ति डिजास्टर हो भनी बताएका छन्।
सबैलाई नमस्कार। गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी यहाँहरूलाई धेरैवटा प्रश्नहरू तेर्साएकोमा स्पष्टीकरण दिन चाहन्छु। भर्खरै मात्र बङ्गाल विधानसभाको बजेट सेसन सकेर फर्किएका कालिम्पोङका विधायक रुदेन लेप्चाज्यूले एउटा प्रेस सम्मेलन आयोजना गरेर विमल गुरुङज्यूलाई पोलिटिकल डिजास्टरको जुन एउटा संज्ञा दिनुभएको छ त्यसलाई हामी ठाडो खण्डन गर्न चाहन्छौँ। विमल गुरुङ पोलिटिकल डिजास्टर हो, हामी स्वीकार्छौँ, तर जाति र गोर्खाल्यान्डको निम्ति होइन, जिटिए 2 र गोजमुमो 2 को निम्ति उहाँ पोलिटिकल डिजास्टर भएर आएको छ। अनि यो कुरो उहाँहरूले यति चाँडो बुझ्यो कि त्योबाट उत्साहित भएर उहाँहरूले उल्टापाल्टा असन्तुलित बयानहरू दिइरहेका छन्। र आज गएर जसले विमल गुरुङलाई पोलिटिकल डिजास्टरको संज्ञा दिएका छन् उनीहरूले रेली खोलालाई कतिको डिजास्टर गरेको छ त्यो रेलीवासीलाई सोद्धा हुन्छ। गर्ल्स हाई स्कुलमा कतिको डिजास्टर भएको छ त्यो गर्ल्स हाई स्कुल र कालिम्पोङ सहरको मानिसहरूलाई थाहा छ। अनि अन्य क्षेत्रमा चाहे गिटी होस्, बलुवा होस्, जुनै पनि कुरोमा जहाँ कहीँ पनि डिजास्टर भएको छ भने त्यसको दायी चाहिँ रुदेन लेप्चा कालिम्पोङको एमएलए हुन्। हामी कसैलाई व्यक्तिगत रूपमा टिका टिप्पणी दोषारोपण गर्ने पक्षमा छैनौँ, थिएनौँ पनि, तर उहाँहरूकै पार्टीको महासचिव अनित थापाज्यूले केही दिन अगाडि दोषारोपणको राजनीति बन्द हुनुपर्छ भनेर प्रेस मिडियामा आइसकेपछि उहाँकै पार्टीको एउटा एमएलए पदमा बसेका अनि केन्द्रीय समितिका सदस्यले यसरी व्यक्तिगत दोषारोपण गर्नु पार्टीकै महासचिवको उल्लङ्घन गर्नु हो। अनि कुन पार्टीमा रुदेन लेप्चा छ अनि अनित थापा छ, सायद हामी त भ्रममा छैनौँ, अनि रुदेन लेप्चाज्यू चाहिँ अवश्य भ्रममा छन्। र हामी चाहन्छौँ, उहाँले अर्को कुरा गर्नुभएको छ कि फोटो सेसनको कुरा गर्नुभएको छ। विमल गुरुङको पार्टीले दिल्लीमा बसेर फोटो सेसनको कुरा गर्यो, कलकत्तामा आएर फोटो सेसन गर्यो भन्ने कुरोहरू उहाँले गर्नुभएको छ। हो, हामीले 2009 देखि भारतीय जनता पार्टीलाई निस्वार्थ रूपमा सघाएर दार्जिलिङबाट एमपी जिताएर पठाएको, तिन तिनपल्ट एमपी जिताएर पठाउँदा पनि भारतीय जनता पार्टीले गोर्खा जातिको जनआकाङ्क्षा पुरा नगर्दा हामीले उहाँहरूसित सम्बन्ध विच्छेद गरेर अनि सुश्री ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन म मेरो मार्फत गरिदिन्छु भनेर हामीसित एउटा नेगोसिएसन हुँदा, एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ हुँदाखेरि हामीले यो 2021 को विधानसभा चुनावमा तृणमूलसित हातेमालो गरेर लड्ने निर्णय लिएको। अनि यही चुनाव प्रचारको समयमा जलपाइगुडीको एउटा चुनावी जनसभालाई सम्बोधन गर्दै पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङ तराई पहाड डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसन म गरिदिन्छु भनेर उहाँले प्रतिश्रुति र वचन दिनुभएको छ। हामी त्यही आधारमा बङ्गालको राज्य सरकारसित एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ गरेर आएको हो। के यो फोटो सेसनले जन्माएको एउटा विषयवस्तु होइन। किनभने फोटो सेसन आज रुदेन लेप्चाज्यूले पनि एमएलए भएर गइसकेपछि विधानसभामा पिडब्ल्युडी मिनिस्टर, पिएचईको मिनिस्टरलाई भेटेर कालिम्पोङको पिउने पानीको समस्या, बाटोघाटोको समस्याको समाधानको निम्ति अर्जी पत्र चटाएर उहाँले पनि फोटो खिचेर सामाजिक सञ्जाल पत्र पत्रिकातिर छपाएको हो त। हामीले कहिले फोटो सेसन गर्यो भन्दैनौँ। कालिम्पोङको हितको निम्ति कालिम्पोङको एमएलए काम गर्छ भनेदेखि हामी उहाँलाई स्वागतै गर्छौँ, किन हामी कालिम्पोङको वासी हो। कि हामी यस्तो अहममा, यस्तो अहङ्कारमा पनि छैनौँ। भोट जितेको 2 दिनमै हार्ने समष्टिमा, हार्ने बुथमा कामै गर्दिनँ भन्ने हाम्रो मानसिकता छैन। अनि यो मानसिकता कालिम्पोङ एमएलएले जति छिटो चेन्ज गर्यो त्यति नै राम्रो होला। उहाँ क्यान्डिडेट गोर्खा जनमुक्ति 2 नम्बरको होला, तर जितिसकेपछि उहाँ चाहिँ कालिम्पोङको एमएलए हो र कालिम्पोङको यो गरिमामय इतिहासमा गजेन्द्र गुरुङ जस्तो, रेणुलिना सुब्बा जस्तो धेरै यस्ता एमएलएहरू छन् जसले आफ्नो कृति इतिहास छोडेका छन्। यस्ता इतिहास जो हर्कबहादुर सर जस्ता एउटा तार्किक एमएलए कालिम्पोङले पाएको थियो र यस्ता एमएलएहरू जन्माउने यो कालिम्पोङमा यस्तो अहम अहङ्कारी एमएलएले जति छिटो आफ्नो अहम त्याग्यो त्यति नै राम्रो हुनेछ। अनि उहाँले व्यक्तिगत दोषारोपणदेखि माथि उठेर कालिम्पोङको हितको निम्ति अघि आउँछ भने हामी उहाँलाई पनि स्वागत गर्न तयार छौँ, तर उहाँले व्यक्तिगत कतिवटा कुरो चाहिँ त्याग्न पर्छ र पोलिटिकल डिजास्टरको संज्ञा दिनु उहाँले जुन दिनुभएको छ विमल गुरुङज्यूलाई म यहाँबाट यही स्पष्टकरण दिन चाहन्छु। 2017 को जुन त्यो जनआन्दोलन थियो, भारतव्यापी मात्र नभएर 164वटा देशमा एकै दिनमा ग्लोबल र्याली भएको त्यो आन्दोलनलाई कलकत्ताको गोर्खा भवनमा बसेर त्यो 2017 को जनआन्दोलनलाई तुहाउने मास्टर हो रुदेन लेप्चा र त्यसको बदौलत उहाँले यति छिटो समयमा यतिको सम्पत्ति जोहर गरेको हो। यो चाहिँ हामी किटेर भन्न सक्छौँ र हामी चाहन्छौँ अब उसो व्यक्तिगत दोषारोपणको राजनीति नहोस्, स्वस्थ राजनीति होस्। पहाडमा पहाडको तराईको डुवर्सको विकास उन्नति अनि यहाँको स्थायी राजनैतिक समाधानको तर्फ हामी लागौँ, सबै मिलेर लागौँ। जसले केन्द्रलाई बुझाउनु सक्छ उनीहरूले केन्द्रलाई बुझाओस्, जसले राज्यलाई बुझाउनु सक्ने दल छ उनीहरूले राज्यलाई बुझाएर हामी सबैलाई बुझाएर नै हाम्रो यहाँको स्थायी राजनैतिक समाधान चाहन्छौँ र यसको निम्ति सबैमा एक हुनु जरुरी छ, सबैको विचार सबैको सिद्धान्त एक हुनु जरुरी छ। पार्टीगत नभए पनि वैचारिक मुद्दामा समर्पित भएर हामी एक हौँ भन्ने सबैलाई आह्वान गर्छु। धन्यवाद। म जुन डेफिमेसनको कुरा पनि उठाउनु भएको थियो एमएलए ज्यू, कालिम्पोङ एमएलए ज्यूले, र यो डेफिमेसन मानहानिको सोझो तार हाम्रो प्रवीण रापालज्यूसित जोडिएको हुनाले यस विषयमा म प्रवीण रापालज्यूलाई दुई शब्द यहाँ प्रेसलाई आफ्नो स्पष्टीकरण दिने अनुरोध गर्दछु।
नमस्कार सबैलाई है। विशेष 2 तारिक जुलाई हामीले जुन राजीनामा दिएको थियौँ अनि त्यस दिन मैले जुन कुराहरू राखेको थिएँ, त्यस पश्चात केही दिन अगाडि तपाईँहरूकै च्यानल मार्फत मैले हेरेँ कि रुदेन लेप्चाज्यूले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएको रहेछ। आजसम्म हुन त अफिसियली मैले त्यो प्राप्त गरेको छुइनँ। अनि तपाईँहरूकै च्यानल मार्फत मलाई थाहा भयो कि उहाँले मलाई एउटा मानहानिको मुद्दाको नोटिस पठाउनु भएछ भनेर। म यो च्यानल मार्फत रुदेन लेप्चाज्यूलाई भन्न चाहन्छु, तपाईँले छोरी कुटेर बुहारी तर्साउने काम नगर्नुहोस्। तपाईँले जुन मुद्दाको कुरा गर्नु हुँदैछ नि, मैले हिजो पनि जे बोलेको थिएँ आज पनि त्यही बोल्छु अनि भोलि पनि त्यही बोलेको हुनेछु। अनि कोर्टमा जान पऱ्यो भने कोर्टमा पनि उभिएर म त्यही कुरा गरेको हुनेछु। रुदेन लेप्चाज्यूलाई म भन्दैछु, 30 करोड रुपियाँ त मैले कम्ती भनेको, आज पिडब्लुडीको 100 डेजको त मैले कुरै छुएको छुइनँ। 30 करोड रुपियाँ मैले तिमीलाई कम्ती भनेको। कुन दिन चाहिँ तपाईँले पार्टी अफिसमा हिसाब दिनुभयो, कुन दिन चाहिँ तपाईँले भन्नुभयो सेन्ट्रल कमिटीमा, कुन दिन चाहिँ तपाईँले डिस्ट्रिक्ट कमिटीमा हिसाब राख्नुभयो? आज तपाईँ कालिम्पोङको मालिक जस्तो भएर जुन प्रकारले पैसा उठाउनु भयो, सारा कालिम्पोङको जनतालाई थाहा छ। तपाईँले दस्तावेजको कुरा गर्नुहुन्छ। आज मलाई धेरैजना कन्ट्र्याक्टर सिनियर दाजुभाइले भन्नुभयो, भाइ हामी नै हो झोलामा पैसा लिएर जाने रुदेन लेप्चालाई पुऱ्याउनु। आज कस्तो अचम्म हौ, भाइलाई त यसरी हामीले च्यानलमा पो देखाउँदा नोटिस पठाएको, कस्तो अचम्म, दुनियाँलाई थाहा छ कालिम्पोङकोलाई। त्यही मध्येमा मलाई एकजना कन्ट्र्याक्टरले फोन गरेर भन्नुभयो, दाजु, मेरो त क्लास 6 पढ्दै गरेको 12 वर्षको नानीले पनि मलाई एक दिन यसो भन्यो, मैले श्रीमतीसँग कुरा गर्दै थिएँ, दार्जिलिङबाट मेरो यसरी यसरी काम पास भएर आएको छ, अब टेन्डर गर्नुपर्छ भन्दा मेरो एउटा 12 वर्षको नानीले मलाई के भन्यो, बाबा रुदेन अङ्कललाई पैसा पुऱ्याउनु जानुभयो भनेर भन्यो। अब हेर्नुहोस् त, अनि त्यो मान्छेले छक्कै परेर भनेर तँलाई चाहिँ कसरी याद भयो भन्दा तपाईँले दिनरात फोनमा बात मारेको हामी सुन्छौँ नि तपाईँको साथीहरूलाई भनेको। आज क्लास 6 पढ्ने नानीलाई त याद छ रुदेन लेप्चाले पैसा उठाउँछ भनेर, आज तिमी कुन दस्तावेजको कुरा गर्दैछौ? अनि म कालिम्पोङको जनतालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यस्तो कुरादेखि भयभीत नहुनुहोस्, तपाईँहरू नडराउनुहोस्। कालिम्पोङको जनताको आवाजको निम्ति हामी अगाडि उभिएको हुनेछौँ। आज रुदेन लेप्चा तिम्रोमा पैसा छ होला, तर तिम्रो पैसाले प्रवीण रपालको आवाजलाई दबाउन सक्दैनौ। तिमीलाई मेरो चुनौती हो यो। तिमी भोलि हाइकोर्टदेखि तिमी सुप्रिम कोर्ट जाऊ, प्रवीण रपाल तयारी छ, तर तिम्रो पैसाले प्रवीण रपालको आवाजलाई तिमीले कदापि दबाउन सक्दैनौ। अनि आउँदो दिनमा हामी हेर्दै जान्छौँ। तिमीलाई त आज मैले पार्टीमा उठाएको पैसाको मात्रै कुरा गर्दैछौ। अब कालिम्पोङमा कति कति काम भयो, कहाँ कहाँ काम भयो, तिमीले कति कतिको काम गरेको छौ, अब त्यसको त हामी आउँदो दिनमा हामीलाई केही समय दिनुहोस्, हामी दस्तावेजसँग बोलेको हुनेछौँ। यो मेरो रुदेन लेप्चाज्यूलाई चुनौती हो।
एक्चुअली तपाईँले यो जुन 30 करोडको जुन कुरा गर्नुभएको छ, यो चाहिँ तपाईँको डिपार्टमेन्टल फन्डको कुरा गर्नुभएको छ कि पार्टी फन्डको कुरा गर्नुभएको छ?
अब यस्तो हेर्नुहोस्, कालिम्पोङमा के सिस्टम छ भनेदेखिलाई कुनै पनि काम जिटिएको कुनै पनि काम पास भएर आयो अथवा पिडब्ल्यूको काम 100 डेजको भन्नुहोस्, काम पास भएर आएपछि चाहिँ टेन्डर हुनु अगाडि चाहिँ रुदेन लेप्चाकोमा 5% पैसा पुऱ्याउनुपर्छ। अनि त्यो पार्टी फन्ड हो, त्यो पैसा आजसम्म उसले एक दिन पनि हामीले धेरै खेप मैले सेन्ट्रल कमिटीमा मिटिङमा राखेको कुरा, डिस्ट्रिक्ट कमिटीमा मिटिङमा राखेँ, आजसम्म पार्टी कसरी चल्दैछ, पार्टीमा कति पैसा छ, कति पैसा खर्च भयो, केही हिसाब किताब छैन। आज उसले त्यही पार्टीको फन्डले चाहिँ उसले आफूलाई प्रोजेक्ट गर्ने काम मात्रै गरेर गर्यो। कुनै दिन पनि तपाईँलाई याद भएको कुरा हो, कुनै पनि सङ्घ संस्थालाई पैसा दिँदा, चेयर किनिदिँदा, टेबल चौकी दिँदाखेरि उसले जहिले पनि रुदेन लेप्चा मात्रै भन्थ्यो, कुनै दिन पनि उसले गोर्खा जनमुक्ति मोर्चाले दिएको भनेर भनेन। अनि कुनै पनि दिन त्यो संस्थाको मान्छेहरूलाई उसले पार्टी अफिसमा ल्याएर दिने काम गरेन, केवल आफ्नो घरमा। मैले रुदेन लेप्चालाई त्यसै कम्पनी चलाउँछ भनेर भनेको होइन, आज पनि भन्दैछु गोर्खा जनमुक्ति मोर्चा पार्टी होइन, कम्पनी हो।
अनिलज्यू, तपाईँले अलिकति एउटा जुन आरोप लगाउनु भयो कि जुन ग्लोबल आन्दोलन भइरहेको थियो है, त्यसलाई तुहाउनुमा जस्तै रुदेन सादा लेप्चामाथि तपाईँले एउटा ठुलो आरोप लगाउनु भयो कि गोर्खा भावना बसेर त्यो आन्दोलनलाई तुहाउने काम गरेको थियो भनेर तपाईँले एउटा आरोप लगाउनु भयो, प्रमाण के छ?
हेर्नुहोस्, प्रमाण तपाईँलाई याद छ, आन्दोलनको समयमा विनय तामाङ हामी भोकहडताल बसिरहेको थियौँ डम्बर चोकमा, कालिम्पोङको युवा मोर्चाको तत्त्वधानमा है। अनि 5 पल्ट चाहिँ विनय तामाङ कालिम्पोङको रेली झरेको प्रमाण छ हामीसँग। नेतृत्वलाई खेदो गर्दै थियो पुलिस प्रशासनले 2017 को आन्दोलनमा, जुलाई महिनाको अन्ततिर, अगस्तको सुरुवाती महिनातिर। अनि त्यति बेला नै कलकत्ताको हाइकोर्टमा मदन तामाङ केसको हेरिङ चल्दै थियो। अनि त्यो हेरिङको नाममा एउटा रुदेन सादा लेप्चाको नाम छ मदन तामाङ हत्या केसमा संलग्नताको कारणले गर्दा। त्यो हेरिङ चल्दै गर्दाखेरि जति पनि त्यो मदन तामाङ हत्याको काण्डमा संलग्न व्यक्तिहरू थिए सबै गोर्खा भवनमा बसेका थिए। अनि त्यति बेलै त्यो आन्दोलन तुहाउने षड्यन्त्र रचियो। अनि त्यो षड्यन्त्रको तार मास्टर चाहिँ रुदेन सादा लेप्चा, त्यो चाहिँ हामीलाई थाहा छ। त्यसको तार जोड्ने अर्को व्यक्ति पनि छ, हामी समय आएपछि सायद कोर्टमा नोटिस पठाउँछ होला कोर्टबाट, त्यति बेला त्यो व्यक्तिको नाम सार्वजनिक गर्नेछौँ। उसको खास मान्छे को हो, के हो, ऊ चाहिँ 2017 को आन्दोलन तुहाउने मास्टर हो, गर्ल्स स्कुल बिगार्ने मास्टर हो, रेली खोला बिगार्ने मास्टर हो। आज पिगेरीको फार्मिङ खोलेर पिगेरीको जति पनि त्यो चर्पीहरू छ, नराम्रो बग्ने चिजहरू छ, सबै रेलीको खोलामा बगेर रेलीको सौन्दर्य हटेर गयो। पिकनिक स्पोट हो, टुरिस्ट स्पोट हो। आज रेलीको बगरमा बसेर गिटी कुट्ने, बलुवा चाल्ने, ढुङ्गा फोर्नेहरूले कति कति सौ परिवारको घर चल्थ्यो। आज क्रसर मेसिन राखेर, के अरे अन्य मेसिनहरू राखेर आज त्यहाँ खटी खाने मजदुरहरूको निम्ति डिजास्टर भएको छ रुदेन साहब। आज विमल गुरुङलाई पोलिटिकल डिजास्टरको संज्ञा दिन्छ, जुन व्यक्तिले जुन दल उसको दलको निम्ति पोलिटिकल डिजास्टर हो, किनभने उनीहरूले 4 वर्ष चाहिँ 2017देखि 2021को इलेक्सनको अगाडिसम्म चाहिँ उनीहरू सत्तामा थिए। बेरोजगारीको कुरा गर्छ, एपोइन्टमेन्टको कुरा गर्छ। 4 वर्षमा कसले कति एपोइन्टमेन्ट गर्यो? टिचरमा एपोइन्टमेन्ट गर्यो, एउटै घरमा 17 जनाले नोकरी पाएको छ। त्यो हो एपोइन्टमेन्ट? त्यो हो बेरोजगारीको समाधान कि भाइ भतिजावाद हो कि भ्रष्टाचार हो? त्यस्तो त एउटा घरको नमुना हो। त्यस्तो प्रमाण त हामीसित लक्षेप्रै छ, समय आएपछि देखाउँछौँ। अनि अर्को आरोप हाम्रो भुवन पी खनालज्यूलाई पनि लाउनु भएको छ, त्यसको स्पष्टीकरण म भुवन खनालज्यूलाई पनि राखिदिने अनुरोध गर्छु।
हुन्छ, सुरु गरौँ। जाति र माटोको सुरक्षाको निम्ति, पहाडको हितको निम्ति, पहाडका समग्र जनताको निम्ति काम गर्ने एक असल नेतृत्व विमल गुरुङज्यूको छत्र छायामा आएर आज यो पार्टीको प्रवक्ता भएर पहिलो यो प्रेस बयान म दिन लागिरहेको छु। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि म यो दोषारोपणको राजनीतिदेखि माथि उठेर आफैलाई यो दुनियाँभरको कुराहरू कसैलाई आरोप प्रत्यारोप नगरौँ, चुप लाएर बसौँ भनेर म अघिल्लो बयान आउँदा पनि म चुपचाप रहेँ। तर हिजो जब दोस्रोचोटि पनि बयान आयो अनि मलाई टार्गेट गरेर जुन प्रकारको स्टेटमेन्ट एकजना विधायकले दिनुभयो, कालेबुङको विधायक, उहाँ कुन स्तरको राजनीति गर्नु हुँदो रहेछ भन्ने कुरा हिजोको बयानबाट कालेबुङको जनताले, समग्र जनताले थाहा पाइसकेका छन्। निम्न व्यक्तिगत पारिवारिक जीवनमा र पेसागत जीवनसम्म आइपुगेर राजनीति गर्ने विधायकबाट 5000 युवाहरूले काम पाउने आशा राख्नु त्यो दुर्भाग्य सिवाय अरू केही पनि होइन। सुभाष घिसिङको शासनकालदेखिको उहाँले जुन ब्लेम लगाउनु भयो केही भएन भनेर, म विधायक रुदेन लेप्चाज्यूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले के गर्नुभयो यो अन्तरालमा? तपाईँले के गर्नुभयो त्यसको जवाब दिनुहोस्। तपाईँले यो छोटो अवधिमा मैले यो गरेँ विधानसभामा गएर भनेर भन्नुहोस् न। सुभाष घिसिङ साहबको टाइममा त जे भए पनि रोजगार पाए मानिसहरूले, एडकमा भए पनि काम पाए मानिसहरूले, विमल गुरुङज्यूको टाइममा पनि धेरैजनाले रोजगार पाए। तपाईँले आज विधायक बनेपछि तपाईँले के गर्नुभयो? ड्रोन घुमाई घुमाई एक वर्ष तपाईँले आफूलाई प्रोजेक्ट गर्नुभयो एमएलए हुनको निम्ति, युवाहरूलाई आशा देखाउनु भयो यति रोजगार दिन्छु र उति रोजगार दिन्छु भनेर। तर आज एउटा बेरोजगार मान्छेको जीवनमाथि तपाईँले खेलवाड गर्नुहुँदैछ। तपाईँको यो पोलिसी हामी बुझ्दैछौँ, दबाएर हाम्रो भोइसलाई तपाईँले रोक्ने एउटा षड्यन्त्र गरिरहनु भएको छ। म माथि आज जुन प्रकारको लान्छना लाग्दैछ यो पोलिटिकल कन्सपिरेसी हो, राजनीतिक षड्यन्त्र हो। 3 वर्ष 10 महिना म उहाँसँग थिएँ। 2017 को सेप्टेम्बरदेखि म गोर्खा जनमुक्ति मोर्चा विनय समूहसँग संलग्न रहेर जुन महिनाको अन्तसम्म अथवा जुलाई 2 तारिक मैले सार्वजनिक रूपमा राजीनामाको घोषणा गरेँ 2021 सालमा आएर। 3 वर्ष 10 महिनाको समयसम्म उहाँहरूसँग रहँदा किन यो आवाज उठेन? म प्रश्न गर्छु, किन आवाज उठेन त्यति बेला? खरसाङको जनसभाबाट पार्टी अध्यक्ष विनय तामाङ र महासचिव नै हो मलाई अस्थायी कर्मचारी सङ्गठनको कालेबुङको कोअर्डिनेटर डिक्लेयर गर्ने अनि यहाँको सङ्गठन रिफर्मेसन हुनुपर्छ भनेर रिफर्मेसन गराउने। अनि आज म यो स्पष्ट रूपमा बताउन चाहन्छु, मैले गिटी बेचेर पैसा कमाएको छुइनँ, ढुङ्गा बेचेर पैसा कमाएको छुइनँ, बलुवा बेचेर पैसा कमाएको छुइनँ। मसँग शिक्षा छ, म एकजना साहित्यकार हो, म एमए बीएड गरेको मान्छे हो, भाषा र साहित्यमा मेरो दक्षता छ, लगाउ छ। म एज अ भिजिटिङ प्रोफेसर भएर क्लुनी कलेजमा पनि काम गरेँ, विभिन्न स्कुलहरूमा मलाई निम्त्याइन्छ as a part time teacher, as a visiting teacher, as a visiting lecturer. म विभिन्न ठाउँमा गएर भाषा, साहित्य, संस्कृति, परम्पराको कुरा गर्ने गर्छु।
मैले पर्मानेन्ट टिचर भएर काहीँ गरेको प्रमाण छ भनेदेखि मलाई प्रमाण दिनुहोस्। म गभर्मेन्ट जब पर्मानेन्ट गर्दैछ भनेर जुन प्रकारको लान्छना लाग्दैछ, यो लान्छना सरासर झुटो। म एकजना अस्थायी कर्मचारी हो, अस्थायी कर्मचारी। अस्थायी कर्मचारी भएको नातामा मेरो पेट पालोको निम्ति, मेरो परिवारको भरण पोषणको निम्ति, मैले आफ्नो जीविका उपार्जनको निम्ति मैले पार्ट टाइम समय, बाँकी रहेको समय अथवा टाइम म्यानेज गरेर मैले कहीँ गएर शिक्षा दान गर्दैछु भनेदेखि गिटी बेटेर पैसा कमाएको छुइनँ दाजु, ढुङ्गा बेचेर दलाली गरेर भ्रष्टाचार गरेर पैसा कमाएको छुइनँ। मैले दुई पैसा परिवारको निम्ति जोगाड गर्दैछु भने शिक्षा र समाज कल्याणको निम्ति काम गरेर यो नानीहरूको उज्जवल भविष्य बनाएर दुई पैसा जोहो गर्दैछु। यो आज स्पष्ट रूपमा बताउन चाहन्छु। अनि तपाईँ यति तल गिर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। हाम्रो खुन र पसिना बगाएर तपाईँलाई विजय गराएर पठाएको। आज पनि म दाबीको साथ भन्छु, हाम्रो खुन र पसिना बगाएर तपाईँलाई विधायक बनाएर पठाएको, एउटा व्यक्तिगत मान्छेको जीवनसँग खेलबाड गर्नको निम्ति पठाएको होइन। आज हजारौँ युवाहरू रोजगारको खोजीमा छन्, पहाडमा पलायन भएर देश विदेश गइरहेका छन्, मेट्रोपोलिटन सिटीतिर गइरहेका छन्। ती युवाहरूले रोजगार पाउँछन् कि, ती युवाहरूको निम्ति एउटा भविष्य सुनिश्चित हुन्छ कि, केही राम्रो पो हुन्छ कि भनेर भनेको त जितेको भोलिपल्ट पर्सिपल्टदेखि यस्तो निच, यस्तो तल्लो तहको राजनीति उहाँले सुरु गर्नुभयो। एउटा विधायक जस्तो पदमा बसेर यो खालको बयान दिनु लज्जाजनक हो। कालिम्पोङको सचेत समाजले, कालिम्पोङको हरेक व्यक्तिहरूले, प्रबुद्ध समाजले यसमाथि चिन्तन गर्नुपर्ने समय आएको छ। आजसम्मका विधायकहरूमा, कालिम्पोङको इतिहासमा हेर्ने हो भने आजसम्मको विधायकहरूमा यो खालको पारिवारिक जीवन, व्यक्तिगत जीवन र पेसागत जीवनसम्म आएर कोर्टमा केस गर्छु, कोर्टमा उभ्याउनुहोस् दाजु, उभ्याउनुहोस्, न्यायालय जान म तत्पर छु, रेडी छु म न्यायालय जानु, उभ्याउनुहोस्, डिपार्टमेन्टमा म उत्तर दिनु तयारी छु, म तयारी छु। अनि यो सब जुडिस म्याटर भइसकेको छ, अब यो माथि बेसी कमेन्ट नगर्नुहोस्, कमेन्ट नगर्नुहोस्। अनि मेरो पारिवारिक जीवनमाथि र मेरो व्यक्तिगत जीवनमाथि अब पनि घरिघरि खेलबाड गर्ने काम हुन्छ भने म कानुनी कारवाही गर्न बाध्य हुनेछु। यो कुरा म आज पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। साह्रो बेसी भयो, मैले दुईपल्ट सहेँ, चुपचाप बसेँ। तपाईँको महासचिवको बयान आयो, दोषारोपणको राजनीति बन्द हुन्, फेसबुकमा निकै हाल्नुभयो दाजु अनित दाजुलाई पनि म यहाँबाट प्रश्न गर्छु, तपाईँको विधायकले आज दोषारोपणको राजनीति गर्दैछ कालेबुङमा। तपाईँको चरित्रको कुरा तपाईँले उठाउनुभयो हाम्रो, तपाईँको विधायकको चरित्र कस्तो रहेछ तपाईँले हेर्नुहोस् अनि उसलाई सिकाउनुहोस् चरित्रको डेफिनेसन, क्यारेक्टरको डेफिनेसन उसलाई सिकाउनुहोस्, भुवन खनाल र प्रवीण रहपाललाई होइन। तपाईँ पानी माथिको ओभानो भएर ठुला ठुला कुराहरू फेसबुक र वाट्सएपमा जारी गर्नुहुँदैछ। तपाईँको विधायकले कालिम्पोङमा कस्तो खालको नीति, दमन नीति अपनाइरहेको छ, यो कुरा पार्टीले बुझ्नु जरुरी छ। तपाईँले दिएको आदेश, सेन्ट्रल कमिटीको दिएको आदेशलाई पनि उल्लङ्घन गरेर आज उसले नाना भाँतीको कुरा गरेर दिग्भ्रमित गर्ने काम गरिरहेको छ। यो खालको जुन दिग्भ्रमित प्रचार गर्ने काम भइरहेको छ, यसको म कडा शब्दमा विरोध गर्छु। अनि कालिम्पोङमा आज जङ्गल राज चलिरहेको छ, जङ्गल राज चल्दैछ। धेरै वर्ष अगाडि बिहारमा जस्तो स्थिति कालिम्पोङमा फर्केको छ। आज रुदेन सादा लेप्चाले जितेपछि कालिम्पोङलाई जङ्गल राज जस्तो बनाइँदैछ। म राज्यको सम्माननीय मुख्यमन्त्री, राज्यपाल महोदय, देशका शीर्षस्थ नेतृत्वहरू अनि कालिम्पोङ प्रशासनसँग पनि आग्रह गर्न चाहन्छु, यहाँनिर उक्साउने उसका दुई चारजना व्यक्तिहरूलाई उक्साएर फेसबुकमा नाना भाँतीको कमेन्ट गर्ने र उत्तेजना सृष्टि गर्ने, प्रोभोक गर्ने कामहरू भइरहेको छ। म माथि नाना किसिमको षड्यन्त्रहरू रचिँदैछ, तर म कालिम्पोङको जनताको भोइसलाई मेरो अन्तिम श्वास रहेसम्म, मेरो जबसम्म श्वास रहन्छ त्यति बेलासम्म म पब्लिक इन्ट्रेस्टमा बोलिरहन्छु, पब्लिक इन्ट्रेस्टमा बोलिरहन्छु। कालिम्पोङको जनतालाई जबसम्म दमन हुन्छ, कालिम्पोङको जनतालाई जबसम्म अन्याय हुन्छ, त्यति बेलासम्म भुवन खनालको स्वर चाहिँ बन्द हुँदैन। तपाईँले मलाई दबाएर कोर्टमा उभ्याउँछु भनेर डिपार्टमेन्टमा चिठी लेखेर, जिटिएमा चिठी लेखेर, कोनी कहाँ चिठी लेखेर म तपाईँको शरणमा गिडगिडाएर आउँछ भनेर सोच्नु भएको होला। गिटी कुटेर खान्छ तर भुवन खनालले स्वाभिमान बेच्दैन। गिटी कुटेर खान्छु, जाओस् मेरो सब चिज जाओस्, सर्वस्व गुमोस्, तर म मेरो स्वाभिमान कहिले पनि बेच्दिनँ।
साह्रै भयो। एमएलए जस्तो पदमा बसेको व्यक्ति, विधायक जस्तो एउटा मर्यादित पदमा बसेको व्यक्तिले नाना किसिमको लान्छना लगाउनु, व्यक्तिगत आरोप प्रत्यारोप गर्नु, यो कहाँसम्मको उचित हो? कालिम्पोङका शिक्षित जमातले आज सोच्ने समय आएको छ। ठुला ठुला दर्शनका कुराहरू, ठुला ठुला कुराहरू गरेर इलेक्सन अगाडि मान्छेलाई लट्याउने व्यक्तिले आज आएर कुरा गर्नु। विमल गुरुङलाई तपाईँले चुनौती नदिनु दाजु। दाजु, म तपाईँलाई भन्दैछु, तपाईँको तुलना विमल गुरुङज्यूसँग हुँदैन, त्यो लेभलको होइन। तपाईँलाई जन्माउने नै सुभाष घिसिङ र विमल गुरुङ हो, कन्ट्र्याक्टर बनाउने नै। तपाईँको तुलना हुँदैन। तपाईँ त्यो स्तरको नेता, उच्च स्तरको नेतासँग आफूलाई तुलना नगर्नुहोस्, त्यो लेभलमा तपाईँको जाँदैन। तपाईँले जुन लेभलमा गएर कुरा गर्नुहुँदैछ नि, डिजास्टर भनेर भन्नुहुँदैछ नि, हो आपदा नै हो। हेर्दै जानुहोस्, एक महिनासम्मको कालेबुङको राजनीतिलाई हेर्दै जानुहोस्। अझै मलाई दबाएर, मलाई प्रेसर दिएर राजीनामाको क्रम बन्द गराउने जुन षड्यन्त्र गर्नुहुँदैछ नि, हेर्दै जानुहोस्। अझै जति मलाई गाली गर्नुहुन्छ त्यति नै बेसी राजीनामा बढेर जान्छ। जति मलाई धम्क्याउनुहुन्छ अझै बेसी राजीनामा बढेर जान्छ। जति मलाई सन्तास सृष्टि गरेर दग्दी दिनुहुन्छ अझै बेसी राजीनामा बढेर जान्छ। मेरो युवाहरूले अस्ति नै यो चिज घोषणा गरेको छ प्रेस मार्फत, र आज पनि म यही कुरा भन्दैछु। दबाएर, मेरो आवाजलाई रोकेर, मलाई धम्क्याएर, मलाई डर देखाएर, आतङ्कित बनाएर कालिम्पोङको जनता चाहिँ तपाईँको शरणमा जान्छ भनेर नसोच्नुहोस् दाजु। अब यो एउटा क्रान्ति सुरु भइसकेको छ। तपाईँले जुन प्रकारको अभिमान देखाउनु भयो, जुन प्रकारको घमण्ड तपाईँमा आयो इलेक्सन जितेपछि, जुन प्रकारको तपाईँले भेदभावको राजनीति सुरु गर्नुभयो, त्यहाँबाट कालिम्पोङको जनता सुरुमै वाक्क दिक्क भइसकेका छन्, वाक्क दिक्क भइसकेका छन्। अनि विमल गुरुङज्यूको आगमनमा आज तपाईँहरूले देख्नुहुँदैछ, सयौँ मान्छेहरू गएर भेट्दैछन्, सयौँ सङ्घ संस्थानका प्रतिनिधिहरू गएर भेट्दैछन्, हरेक फ्रन्टल अर्गनाइजेसनका प्रतिनिधिहरू गएर भेट्दैछन्। विमल गुरुङ पहाडको अभिभावक हो। विमल गुरुङ पहाडको जनताको निम्ति आवाज बनेर अघि आउनुभएको छ। अनि विमल गुरुङलाई कमजोर नसम्झिनुहोस्, कमजोर नसम्झिनुहोस्, अनि नाना भाँतीको आरोप नलाउनुहोस्। अनि फेरि पनि हामीले यहाँ प्रेसबाट आएर यही दोषारोपणको राजनीतिको कुरा गर्नुपर्ने स्थिति नआओस्। यो सब जुडिस म्याटर हो, म भन्दैछु, मैले वरिष्ठ अधिवक्तासँग पनि कुरा गरिसकेको छु। सब जुडिस म्याटर हो यो। सब जुडिस म्याटरमा घरिघरि यो माथि प्रतिक्रिया मैले दिइरहनु उचित हुँदैन। त्यही कारण मैले अस्ति बिचमा प्रेसलाई भनिनँ, तथापि मलाई केही प्रेसका साथीहरूले क्वेसन गर्नुभयो, मैले संक्षिप्तमा उत्तर दिएँ। तर आज मैले समग्र कुरा, जम्मै कुरा खुलाइदिएको छु। म स्थायी गभर्मेन्ट नोकरी गर्ने, स्थायी नोकरी गर्ने व्यक्ति होइन, एकजना अस्थायी व्यक्ति भएको कारणले गर्दा मेरो भरण पोषणको निम्ति म जहाँ पनि गर्दैछु त्यो म गर्छु, गरि नै रहन्छु। त्यो मलाई मेरो योग्यताले, मेरो दक्षताले, मेरो शिक्षाले दिएको कुरा हो। अनि हामीलाई काम गर्ने मौका दिनुहोस् कालिम्पोङको निम्ति। हामी कालिम्पोङको निम्ति अघि आएका छौँ। हाम्रो व्यक्तिगत कुरा कसैको आरोप लगाउनको निम्ति, कसैलाई तल झार्नुको निम्ति, कसैलाई माथि चढाउनको निम्ति होइन। कालिम्पोङको समग्र जनताको निम्ति, पहाडको समग्र जनताको निम्ति केही गर्ने सोच राखेर एउटा नयाँ सोच विचार लिएर आएका छौँ। तर यहाँ नयाँ सोच र नयाँ विचार भन्नेहरूले चाहिँ, नयाँ सोच र नयाँ विचारको कुरा गर्ने साथीहरूले चाहिँ जङ्गल राज भित्र्याउँदैछ है फेरि पहाडमा। यो कुरा चाहिँ याद गर्नुपर्छ आम जनताले। र भोलिको दिनमा यो परिस्थिति फेरि सृजना नहोस् भन्दै अध्यक्ष विमल गुरुङज्यूको हात दरिलो बनाउने दिशामा हामी लागि परेका छौँ। अनि विमल गुरुङसँग तुलना गरेर त्यो स्तरमा पुग्छु भन्ने दिवा सपना चाहिँ नदेख्दा पनि हुन्छ। धन्यवाद।
त तपाईँहरूको अन्त्यमा है तपाईँले भन्नुभयो है म गिटी कुटेर पनि आफ्नो उयो गर्छु है, तर म स्वाभिमान बेच्दिनँ अथवा झुक्दिनँ भनेर भन्नुभयो। तर एकछिन अगाडि उहाँ अनिल सरले पनि भन्नुभयो कि गिटी कुट्ने ठाउँ पनि राखिँदैन भनेर भन्नुभयो। घरिघरि यो कोइरीको कुरा तपाईँले निकाल्नु हुँदैछ, गर्ल्स स्कुलको कुरा निकाल्नु हुँदैछ। यदि यो सम्पूर्ण कुरा संस्थानहरू भनौँ है, सम्पूर्ण क्षेत्र माने अवैधानिक हो है, यो गैर कानुनी हो भनेदेखि त यसमाथि त प्रशासनिक उहिले नै कारवाही माने हुन्थ्यो होइन। यो त यो जे पनि उनले गरेको यो व्यापार गर्दछन् अथवा उनले एउटा लिगल माने कानुनी मानकलाई उनले आत्मसात गरेर नै गर्दछन्। त्यसको मतलबमा त यो है वैधानिक प्रावधानलाई तपाईँको अनुपालना गर्दै गरेको यो जुन उहाँको बिजनेस छ, यो बिजनेसमाथि तपाईँको आक्रमण किन? यो त तपाईँले काहीँ न काहीँ तपाईँहरूको एउटा व्यक्तिगत एउटा या भनौँ दलगत ईर्ष्या झल्किरहेको जस्तो मात्र देखिन्छ।
हेर्नुहोस्, रुदेन सादा लेप्चाज्यूले उहाँको बिजनेस, उहाँको व्यापार जहाँ जति क्षेत्रमा बढाउँछ हामीलाई आपत्ति पनि छैन, आरिस पनि छैन। तर शिक्षा जस्तो एउटा पवित्र स्थलमा जहाँनिर पुस्तकालयहरू बनिनु सक्थे, जहाँनिर स्कुलका अन्य राम्रा राम्रा चिजहरू बनिन सक्थे, त्यहाँनिर सपिङ मल बनिनु उचित थियो। हामी त त्यति बेला थिएनौँ, हामी बेस्थापित जीवन जिउँदै थियौँ, हामी बाहिर थियौँ, कालिम्पोङदेखि बाहिर थियौँ। हामीले त्यसको विरुद्धमा आवाज उठाउन सकेनौँ। हामीलाई रुदेन सादा लेप्चाले करोडौँ रुपियाँ कमाएकोमा हामीलाई केही पनि छैन। ऊ पनि हाम्रै जातिको मान्छे, हाम्रो ठाउँकै मान्छे, उहाँलाई शुभकामना नै छ, बधाई नै छ। तर रेलीको गिटी किचे कुटेर खाने एउटा श्रमिकको बलुवा चालेर एउटा घर परिवार चलाउने, ढुङ्गा लोड अनलोड गरेर घर परिवार चलाउने, एउटा सानो पिकअप चलाएर आफ्नो छोराछोरीलाई शिक्षा अर्जन गर्ने ती मानिसहरू, ती श्रमजीवीहरूको पेटमा लात हान्ने नीतिको पो हामीले विरोध गरेको त।
तर त्यसको साथसाथमा श्रमिकहरूको उसमा तपाईँको पेटमा लात हान्ने काम तपाईँले आरोप लगाउनु हुँदैछ, तर रुदेन लेप्चाले जे जति आफ्नो व्यापारिक एउटा संसार अलि फैलाएका छन्, त्यसमा काम गर्ने जति पनि भाइ बहिनीहरू छन्, युथहरू छन् है, यहीँकैहरू छन्, उनले एकातिर तपाईँले भन्नुहुन्छ पेटमा लात हान्ने भन्नुहुन्छ, अर्कोतिर उनले श्रम माने रोजगार पनि त दिइरहेको छ।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कन्ट्र्याक्टर जन्माउनु चाहिँ बौद्धिक जमातको विकसित गर्नु होइन।
यो कुरोलाई किन हेर्नु
हामीलाई कन्ट्र्याक्टर बनाउने नेतृत्व होइन, बौद्धिक जमात निर्माण गर्ने नेतृत्वको खाँचो छ। इजी मनी भयो, कट मनी थाप्ने संस्कार बन्द हुनुपर्छ, प्याक मनी थाप्ने संस्कार बन्द हुनुपर्छ भनेको हामीले। पैसा कमाउनुपर्छ सबैले, सबै सर्वसम्पन्नै हुनुपर्छ। हाम्रो मान्छे लखपति, करोडपति, अरबपति हुनुपर्छ हाम्रो चाहना हो। तर कसैको पेटमा लात हानेर होइन, कसैको घरमा, कसैको आमा, कसैको बाउको आँसु चुहाएर होइन। कमाउन पैसा, इजी मनी होइन, कट मनी होइन, प्याक मनी थापेर होइन, परिश्रम गरेर स्वावलम्बी बनेर पैसा कमाउनु पर्छ। हाम्रो युवा जमात दुःख कष्टेर परिश्रमी हुनुपर्छ। आफ्नो जति शिक्षा छ, जुन शिक्षित छ, आफ्नो योग्यताका अनुसार त्यो योग्यतालाई युज गरेर, प्रयोग गरेर, आफ्नो क्षमतालाई सही ठाउँमा प्रयोग गरेर काम गरून्, शिक्षाको क्षेत्रमा नाम कमाउन्, समाजको क्षेत्रमा नाम गरून्, पर्यावरण, पर्यटन, अन्य धेरैवटा प्राकृतिक सम्पदाहरू छन्, मानव सम्पदाहरू हाम्रोमा प्रशस्त छन्, उनीहरू फलोस् फुलोस्। तर एकजना व्यक्तिको कठपुतली भएर हाम्रो प्रतिभाहरू रेलीको बगरमा नकुहियोस् भन्ने हाम्रो चाहना हो।
Indian Institute of Legal Studies, Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide: